आज हाम्रो यो 1000 नाघेको उपलक्ष्यमा हामी सबै छोरा छोरी, नाता नातिनी सबैको घरमा बोलाएर खुसियाली मनाउँदैछौँ। त्यसको लागि नास्ताको लागि मैले यहाँ स्वारी पकाउँदैछु। अब स्वारी चाहिँ म बनाउँदैछु। चनासना पनि यहाँ पाकिसकेको छ। ल हेर्नुहोस् है, अब यो स्वारी पकाउने, आज चाहिँ यो स्वारी पकाउने ऊ पनि हेर्नु होला। अब यसमा कसरी मुछेको, के गरेको, त्यो चाहिँ अब देखाउन भ्याइएन। यहाँ स्वारी पकाउने चाहिँ यहाँ भयो यो होस्। ल, अब यो चाहिँ नि ऊ भयो, पक्नु है, म अर्को राम्रो देखाउँछु है त। स्वारी, ल हेर्नु त, स्वारी बनाउने तरिका यी यसरी बनाउने हो। एकदम सजिलो छ। मोमोको पिठोभन्दा अलिकति गिलो गरेर मुछ्नुपर्छ। यसरी राखिदिने। ल, एकपल्ट चुर्लुम्म डुबाउने, यसरी निकाल्ने। आधी चाहिँ यो झाँझरले अड्काउने, अनि यसलाई यसो टकटक्याउने, तेल सबै झर्छ। अनि यसो गरेर राखिदिने। हेर्नु त, आहा, कति राम्रो स्वारी। पसलमा पाउँछ त यस्तो स्वारी? हामी चाहिँ आज यो खानेकुरा बनाउने ऊ भन्दा पनि के भन्छ, बिहाइन्ड the scene भनेर चाहिँ यो सेलिब्रेसन भन्छ कि के भन्छ, खुसियालीको उपलक्ष्यमा चाहिँ सबै छोरा छोरी, नाता नातिनी, आफ्नो परिवार सबै बोलाएर यो खुसियाली मनाउँदैछौँ आज। अब यसको साथसाथमा जसले मलाई सब्सक्राइब गरेर यहाँसम्म पुर्याइदिनु भयो, उहाँहरूलाई पनि यो सबै धेरै धेरै खुसी, धेरै धेरै धन्यवाद। सुजीको हलुवा, सुजीको हलुवा नेपाली घिउमा, गाउँको घिउमा, गाउँबाट ल्याएको घिउमा सुजीको हलुवा बनाएको। अनि हलुवा मात्रै के खानु भनेर यो स्वारी पनि बनाएको। ल हेर्नु त, स्वारी बनाउने यसरी, यी यसरी उठाउने, यसरी हाल्ने। यिनी चाहिँ मेरी माइली छोरी, यो खाना बनाउनेमा अति रुचि राख्छिन् यिनी पनि। मैले स्वारी बनाएको देखेर रहर लाएर आफै बनाउन थालेको छ। ल पक्नु है त। ल, अब उता फर्काएर राख्ने हो, हो त्यसरी। ल, छोरीले स्वारी बेल्ने, बाउले पुरी स्वारी यहाँ तेलमा डुबाएर निकाल्ने यसरी। हतार गर्नु पर्दैन, यहाँ प्वाल पर्यो, प्वाल पार्नु हुँदैन। एक दुईपल्ट गरेपछि जानिहाल्छ, यो कुनै गाह्रो कुरा होइन। मान्छेले प्लेन उडाउँछ, हेर्नु, यो जाबो स्वारी के हो र? इच्छा लाग्नेहरूलाई चाहिँ है, फेरि इच्छै नलाग्ने, खान मात्रै आउने, बनाउन नजान्ने, बनाउन अल्छी मान्ने भयो भने चाहिँ त्यसलाई काम छैन। जसलाई खान पनि मन लाग्ने, काम पनि गर्न मन लाग्ने भएपछि उसले चाहिँ गरिछोड्छ फेरि। उसो रह्यो क्या। यिनी चाहिँ मेरी धर्मपत्नी, मेरो जीवन साथी। अब सुख दुःखमा अब फेरि यो पुरानो पुरानो कुराहरू सम्झ्यो भने मलाई अलिकति के के मनमा चिसो हुन्छ है। तैपनि मनमा ऊ भए पनि हाँसेरै बोल्नु पर्यो। आँसु आउनु पनि बेर छैन फेरि मेरो त। दुःख सुखमा आज 40-42 वर्ष भयो, 43-44 वर्ष भयो होला मलाई दुःख सुखमा साथ दिइरहेको। अहिलेसम्म पनि मेरो लुगा धुनु पर्दैन भन्दा नि मान्दैन। सकि नसकि कमजोर भएर पनि मेरो उहाँ एक पाइला पनि छोड्दैन। अब यत्तिकै मेरो बुढोले के खायो होला, कहाँ पुग्यो होला, के गर्यो होला, अलिकति पानी पऱ्यो भने पनि कहाँ पुग्यो होला भनेर तुरन्त फोन गर्ने, कहाँ हो भनेर फोन गर्ने, यस्तो यस्तो हुन्छ। अति नै माया गर्छ मलाई। मुख अलि छुच्चो छ, तैपनि म त्यो केही त्यो दुःख मान चाहिँ गर्दिनँ। जति नै गाली गरे पनि, जति नै जे भने पनि अरूलाई भन्ने होइन, आफ्नै बुढोलाई भन्ने हो, आफ्नै श्रीमानलाई भन्ने हो। त्यसो भएर आजसम्म चाहिँ मलाई अति नै अब दुःख सुखमा साथ दिएर यहाँसम्म आइपुगेका छौँ हामी। अब जे भने पनि, के भन्नु अब, म के सँगै बाँचौँ सँगै मरौँ भनेर चाहिँ नि के हामीले सात फेरो लाएर चाहिँ सुख दुःखमा साथ दिउँला भनेर चाहिँ नि बिहेबारी गऱ्यौँ।
छोरा नातिहरू थुप्रो भइसकेको छ, अहिलेसम्म पनि साथ दिइ नै रहेको छ। अब यी यस्तो बुढाबुढी सबै जम्मा भएपछि, छोरा नातिहरू सबै जम्मा भएपछि हामी एकदम खुसी हुन्छौँ। अब आज चाहिँ हाम्रो यो 1K भन्दा नि बढी, 1000 भन्दा नि बढी भएको खुसियालीमा आज सबै छोरा नातिहरू, छोराछोरीहरू सबै बोलाएका छौँ। त्यसको लागि चाहिँ यहाँ सबै तयार गर्दैछौँ। नास्ता, खाना, खाजाको लागि म चाहिँ यहाँ तयारीतिर छु आज। र स्वारी पकाउन सक्यो। अब खाना, हामी चाहिँ खानाको लागि यो मासु मोलिराखेको चिकन, यो प्याज, गोलभेडा, यो नरिवल छोकडा, यो ल्वाङ सुकुमेल दालचिनी, यो गाजरहरू, धनियाँ सबै यहाँ ठिक गरिरहेको छु। नमस्ते। यहाँ मेरो सानो ज्वाइँ।
हेलो।
अति नै लोकप्रिय, मनपर्ने, मलाई अति नै मनपर्छ उहाँ। यिनी मेरी सानी, मेरो मुटु, मेरो सानी यिनी कान्छी। यहाँ चाहिँ मेरो माइलो ज्वाइँ, ठुलो ज्वाइँ। अब उहाँ चाहिँ मेरो छोरोको रूपले हेर्छु म। सबै जे चाहे पनि सल्लाह सुझाव उहाँसँग नै लिने गर्छु। यो चाहिँ मेरो नाति, माइली छोरीको छोरा। अब हामी त बराबरी जस्तै भइसक्यो। एकछिन चाहिँ म अलिक भावुक भएँ, किनकि छोरा छोरी नाता नातिनी सब जम्मा भएको देखेर खुसीले झनै झनै मेरो आँसु आएको। मान्छेको चाहिँ एउटा समयको अन्तरालमा बेला बेलामा यस्तो हुँदो रहेछ। अब ठिटाठिटीको, केटाकेटीको उमेर र जब बिहाबारी गर्यो, छोराछोरी हुर्के, बढे, ठुलो भए, आफ्नो आफ्नो बाटो लागेपछि अनि जब केही काम पर्दाखेरि सबै जम्मा भएपछि अलिकति यस्तो भावुकै हुँदो रहेछ। अब आज म पनि त्यस्तै भएँ। हुन त मैले अब यो ख्यालठट्टामै भ्लगहरू बनाएको, कहिले पिकनिक जाने, कहिले खानेकुरा बनाउनेहरू चाहिँ यस्तो रहरमा बनाएको थिएँ। यस्तो युट्युबमै जान्छु भन्ने रहरले बनाएको त होइन, तर कहाँबाट कहाँबाट यो युट्युबमा पनि हालेर हेरौँ न भन्ने इच्छा जागेर कता कता रहर लागेर, ल ठिकै छ नि त, तपाईँ गर्नु, मान्छे कति नजान्ने मान्छेहरूले त गरिरहेछ, तपाईँसँग त अलि भए नि अनुभव छ, गर्नु न तपाईँ, म भिडियो बनाइदिइहाल्छु, तपाईँ काम गर्नु भनेर छोरोले साह्रै रहर गरेको भएर अनि मैले पनि के हुँदो रहेछ त भनेर यसो गरेको। एक दुईवटा भिडियो हाल्ने बित्तिकै मान्छेले धेरै रुचाए, धेरै मन पराए। त्यसो भएर ल त गरौँ, अब कहाँसम्म पुगिन्छ गरेर हेरौँ भन्ने रहरले गरेको। थोरै दिन, 2 महिनै नपुग्दैमा 1000 1200 पुग्नु पुग्नु अब 1200 पुग्न आँट्यो। कति चाँडै मान्छेले मन पराइदिनु भयो। यही खुसियालीमा आज हामी खुसियाली मनाउँदैछौँ। आजको हाम्रो यो फुल भ्लग होइन, भ्लगै भन्नु पर्ला। आज पुरा दिनभरिको चाहिँ नि यो के के बन्छ, के के हुन्छ सबै खिच्ने अब कोसिस गरिरहेछौँ। ल, यो पनि पाक्यो। अब हामी खाना पकाउनुतिर लागौँ। पानी पनि तात्दैछ, अलिकति आगो ठुलो गरौँ। अब फेरि खाना पनि आज स्पेसल खाना खाने कोसिस गरिरहेछौँ। थोरै खानामा चिनी, आजभोलि अब लोकल चामलहरू पाइँदैन, सबै स्टिमवाला चामल। थोरै नुन पनि हालौँ। थोरै तेल पनि हालौँ। यसरी खाना पकाएपछि देहरादुनको चामलभन्दा पनि मिठो हुन्छ यो। थोरै यो दालचिनी पनि हालौँ, यो सुकुमेल, यो ल्वाङ सबै हालौँ ल। घरेलु पुलाउ। नमिठो किन खाने, मिठै खाइदिउँ न। यो ओरिजिनल तेजपात अलिकति पनि हालिदिउँ। केही छिन उमाल्नु पर्ने हुन्छ यसलाई, सबैको स्वाद आउँछ। अब यो उम्लेपछि यसको टेस्ट आयो। अब हामी सबै यो छानेर निकाल्यौँ है त। यसको स्वाद मात्रै लिने हो, यो हाल्ने होइन भातमा।
यो सबै निकालिदिउँ ल। अब यो भिजाएको चामल, चामल भिजाउनु त पर्ने थिएन, झुक्केर मेरो धर्मपत्नीले चामल भिजाइदिएर, तैपनि ठिकै छ, चाँडै पाक्छ। चामल भिजायो भने चाहिँ यो खाना चाहिँ टुक्रिने टुक्रिने कनिकाको चामल जस्तो भात जस्तो हुन्छ, हुन सक्छ। त्यसो भएर चामल भिजाउनु चाहिँ हुँदैन। अब आजभोलि पहिलाको जस्तो घिउमा चामल भुटिरहनु पर्दैन पुलाउ बनाउँदाखेरि। यसरी पानी अलि धेरै हालेर उमाल्ने, अनि अलिकति नुन चिनी हाल्ने, अनि थोरै घिउ अथवा तेल हाल्ने, अनि पानी उम्लिएपछि चामल हालिदिने। चामल हालेर यसरी जबसम्म त्यो चामल उम्लिँदैन तबसम्म बिस्तारै यसरी चलाइरहनु पर्छ, होइन भने तलतिर ढिका भएर बस्छ। अनि यो आधा आधा पाकेपछि अनि पानी तारिदिने। यो अब हेर्दै एकछिनपछि हेर्नु होला, म गरेर देखाउँछु बरु। ल, यो यसरी छामेर हेर्ने, आधी पाकेपछि यो भयो। अब यसलाई हामी पानी तारिदिने। यसमा यो हामीले जाली बाटा, यो मोमोको भाँडा, अझ गाउँ गाउँमा त डालोमा पनि हुन्छ, थुन्चेमा पनि हुन्छ, अझ धेरै धेरै पकाउनु पर्यो भने, होइन भने पातलो कपडामा तारिदिए पनि हुन्छ। यसरी तारौँ, थालले यसरी तार्नु पनि हुन्छ है। ल, अलिअलि पानी बाँकी हुनुपर्छ यहाँ। यसरी सफा प्लास्टिकले छोप्ने, यसरी यसरी सफा प्लास्टिकले पानी सबै तारेर यसरी छोपिदिने, हावा ननिस्किने गरेर छोपिदिने, यसरी कोचिदिने यो प्लास्टिक। यहाँ मुनि यहाँ यो प्लास्टिक नमिलेसम्म यो आगो चाहिँ निभाइदिएको छ। कपडाले छोपे पनि हुन्छ, यो ढक्कनै लाए पनि हुन्छ, तर त्यसको चाहिँ अब हावा गइरहन्छ। यसरी प्लास्टिकले यसरी मजाले ऊ प्लास्टिक खिचेर चाहिँ छोपिदिएपछि हावा निस्किन पाउँदैन, बाफले अनि मजाले पाक्छ। यो नरम हुने, नरम हुन्छ। अनि यसरी चिसो पानी अलिअलि यहाँ माथिबाट छरिदिने। चिसो पानी छरेपछि यसलाई आगो लगाइदिउँ। धेरै ठुलो आगो गर्नुहुन्न, सानो गरेर। अब हेर्नु है त कसो गर्छु। यसरी छेउछेउमा समाउने, यसरी घुमाइरहने ताकि नडरोस् भनेर। फेरि अब एक भाँडा बसाल्ने, मुनि आगो लगाइदिने, भाँडा चाहिँ एकै ठाउँ हुन्छ अनि मुनि चाहिँ डढ्छ। फेरि यसरी बिस्तारै घुमाइरह्यो भने यो डढ्न पाउँदैन, वरिपरि सबैतिर पाक्छ। यो यसो गरेपछि एक एकछिन छोडिदिने, एक एकछिन घुमाउने यसरी। धेरै बनाउन 20 किलो चामल, ठुलो डेक्चीमा 20 किलो चामलको लागि 50-60 लिटर पानी हाल्नुपर्ने हुन्छ। अनि त्यसमा अलिकति नुन, अलिकति चिनी हाल्ने, आफूलाई ल्वाङ, सुकमेल, दालचिनी, अलैँची, तेजपात के के हाल्नुपर्छ त्यही पानीमा हाल्ने। अनि पानी मजाले उमालेपछि, उम्लेपछि त्यस एकछिन उमाल्ने, अनि त्यो मसलाहरूको सबै टेस्ट आउँछ। अनि सबै त्यो निकालिदिने, निकालेर अनि मात्र चामल हाल्ने। होइन भने त्यो मसला शुद्ध हाल्यो भने नराम्रो देख्छ। पानी नउम्लेसम्म मजाले चलाइरहनुपर्छ बिस्तारै काठको दाबिलोले चलाइरहने। अनि त्यो एकछिन अनि उम्लिन थालेपछि अनि चलाइरहनु जरुरी छैन। त्यसलाई 10-15 मिनट अनि उमालिदिने। अनि यसो छामेपछि त्यो आधा पाको, आधा पाकेको आधा काँचो भएपछि पानी सबै त्यो अब आफूसँग के छ, जाली बाटा छ कि ठुलो थुन्चे छ कि केही पनि नभएदेखि तन्नाको कपडाहरू त्यस्तैले पनि छान्न सकिन्छ। अब हेर्नु, यो चाहिँ त्यो चाहिँ मैले अर्कै कुरा गरेँ, ठुलो धेरै पकाउनु पर्दाखेरि। अब यो थोरै पकायो, यहाँ हेर्नु त, यो जब यसरी यो प्लास्टिकहरू फुलेर आउँछ अनि यो पाक्यो भनेर जान्ने। यो अब हाम्रो खाना पाकिसक्यो। यो हेर्नु त, यति सजिलो छ यो पुलाउ पकाउन। अब हाम्रो यो आगो बन्द गरिदिउँ। यसलाई एकछिन त्यत्तिकै छोपिदिने। फेरि यो 10 मिनटको लागि ढ्याप्प यसरी छोपिदिएपछि यति राम्रो हुन्छ, फुरुरुरु परेको।
मसलाहरू यसरी राख्ने, थोरै बाँकी राख्नु है त, फेरि अर्को बाँड्दा पनि चाहियो। दाग त खानामा नराखे पनि हुने हो, तैपनि ठिकै छ। अझ मटर कोसा चाहिने हो, गाजर, आमामामा गाजर, ल धेरै पनि नराखौँ। अब हामी यो पन्युको बिडले चलाउँ है त। आहा, ल यसलाई भन्छ काश्मीरी पुलाउ, देहरादुनको चामल, काश्मीरी पुलाउ, नेपालको दाल, किस्टुङ पालुङको साग, मुडेको आलु, ल आमामामा, ल बाफलको चाहिँ नि टुसाको अचार। अब अचार बनाउनै बाँकी छ टुसाको चाहिँ। ल भयो नि त, हेर्नु त, एक दाना छुट्टिएको छ। अब हामी चाहिँ हाम्रो खानासाना सबै तयार भइसकेको छ। नमस्ते, जोजोलप्पा, हजुरहरूलाई गोपाल्स किचनमा स्वागत छ। आज चाहिँ हामी हजारभन्दा बढी हजार नाघेको खुसियालीमा आफ्नो परिवार बसेर खुसियाली मनाउँदैछौँ। हुन त अब ख्याल ख्यालमै हामी यसो रमाइलो मात्रै गरेका हौँ, तैपनि एकै महिनामा हजारभन्दा बढी सब्सक्राइबरहरू भएको हुँदा आज हामी खुसियाली मनाउँदैछौँ, घरको सबै फ्यामिलीहरू जम्मा भएर। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। अब हामी चाहिँ अब ख्याल ख्याल मात्रै होइन, साँच्चीकै अब निरन्तर दिने नै छौँ। के कस्तो हुन्छ खानेकुराहरूको चाहिँ अब सबै कुरा, मिठाईहरू भनौँ, अरू अब हाम्रो यो पार्टी प्यालेसको खानेकुरा, यो बफे सिस्टमको सामानहरू भनौँ, बच्चा बुच्चीको खाना खाजाहरूको भनौँ, सबै कुरा उही टाइम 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 मिलाएर यसो एउटा एउटा गरेर देखाउने नै छु हजुरहरूलाई। हजुरहरूलाई पनि अब यो 1K एक महिनामै पुर्याइदिनु भयो, यसको लागि धेरै धेरै आभारी छौँ, धन्यवाद छ। साथै अब हजुरहरूले पनि अर्को अब भिडियोहरू हेर्दै गर्नुहोला। म पनि अब कोसिस गर्दै जानेछु, यसरी नै माया गर्दै जानुहोला। र साथसाथै मैले जति पनि जानेको छु, जति पनि अब मैले अब गर्दै आएको कामहरू हजुरहरूलाई देखाउँछु। आज चाहिँ मेरो घरमा एकदम रमाइलो भइरहेछ। मेरो बच्चा बुच्चीहरू, नाता नातिनीहरू, छोराछोरीहरू सबै जम्मा भएको छ। यहाँ केकहरू अनेक अनेक डिजाइनका केकहरू, अनेक किसिमको केकहरू बोकेर बच्चाहरू रमाइलोको लागि यहाँ जम्मा भएका छन्। अब हामी त्यसैको खुसियालीमा चाहिँ यहाँ तयारी हुँदैछौँ। हजुरहरूलाई मैले अघि पनि भनिसकेँ, यिनी मेरो जीवन सङ्गिनी, अब मेरो सुख दुःखको साथी नै यिनै हुन्। अब आज 1K भन्छ कि 1000 भन्दा, अब नेपाली भाषामा भनौँ न, 1K भन्दा बढी भएको चाहिँ उपलक्ष्यमा हामी यो रमाइलो गरिरहेछौँ, हामी परिवार सबै जम्मा भएर। अब हेर्नु, बच्चाहरूले चाहिँ यहाँ अनेक किसिमका यहाँ केकहरू ल्याइरहेछ यसैको खुसियालीमा। अब यो चाहिँ हाम्रो फुड भ्लग होइन, भ्लग मात्रै हो परिवार सबैको। यो हाम्रो चाहिँ यो अब जे काम, राम्रो काम गर्दाखेरि नि भगवान्लाई पहिला भाग छुट्याउनु पर्छ। अब अनि पछि मात्रै हामी मान्छेलाई। अब आजको हाम्रो यो कार्यक्रम चाहिँ रमाइलो नै भयो। यसको साथसाथै अहिले फासफुस अलिअलि फुसफुस पानी पनि परेको छ। राम्रो काम गर्ने बेला पानी पर्यो भने चाहिँ शुभ सङ्केत दिन्छ अरे भन्छन्। त्यसै कारणले अब हजार हजार भर्खर नाघ्यो, अब त्यहाँभन्दा बढ्दै जाओस्, हजुरहरूकै हातमा हो। मैले त के भन्नु छ र, अब मैले जति जानेको जति सकेको गरेर देखाउने छु।
हजुरहरूले हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला। अब 1K लाई 10K पुर्याइदिनु होला, हजुरहरूकै हातमा छ। यो भिडियोहरू बनाउँदैछु खानेकुराको, अरू त मलाई केही आउँदैन, खानेकुरा चाहिँ तै विषयको अलिअलि आउँछ। त्यति डिग्रीवाला पनि होइन, म आफैले अब गर्दै जाँदाखेरि यस्तो गर्दाखेरि हुने रहेछ भन्ने कुरा आउने भएको भएर मलाई खानेकुराको चाहिँ अति नै बनाउने इन्ट्रेस्ट चाहिँ छ। केही चिज नयाँ भयो भने त्यो अब गरेर आफै गरेर हेर्ने मेरो बानी छ। त्यो नमिलेसम्म, राम्रो नभएसम्म गरिरहने मेरो बानी छ। खानेकुरा बनाउनु चाहिँ मलाई अति नै सोख पनि छ। नेपाली होस्, विदेशी होस्, जस्तो सुकै होस्, अति नै खानेकुरा बनाउने चाहिँ मलाई चाहिँ खुब रहर लाग्छ। हजुरहरूकै हातमा छ, म पनि सिक्दै जान्छु, देखाउँदै जान्छु, अब मैले आफूले जानेको सिकाउँदै जानेछु भन्दै आजको लागि नमस्ते, ज्वजलपा। के छ? के छ? गोपाल।